बिहानको समय हामी ठिक 8 बजे हाम्रो परिवार कुपिण्डे दह घुम्ने योजनाका साथ घरबाट निस्किएर गाडीमा हामी रमाइलो यात्राका साथ अगाडि बढ्ने योजनाका साथ हामी अगाडि बढेका थियौँ, जहाँ हाम्रो जाने निर्णय थियो कुपिण्डे दह। कुपिण्डे दह कस्तो छ भन्ने सबैलाई उत्साहित कौतूहलता भइसकेको थियो। त्यहाँ जान साथ हामी भोक लागेको थियो। सुरुमा चाहिँ हामीले सबैजना भिनाजु हामीहरू मिलेर त्यहाँ चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले खाजाको रूपमा चाउचाउ पकाएर खानुपर्ने र हामीले चाहिँ त्यहाँ चाउचाउ 30 पोका प्याकेट चाउचाउलाई हामीले एउटा कार्टुनमा चाहिँ जम्मा गरेर चाहिँ राखेका थियौँ। र अरू चाहिँ चुलोका साथ अरू चाहिँ दिदी आमा बजैहरू चाहिँ तरकारीहरू काट्न लाग्नुभएको थियो र हामी त्यसपछि मासु फ्राई गर्नतिर लाग्यौँ। र त्यहाँ चाहिँ दिदीहरूले अरू चाहिँ अचारहरू बनाउने तयारीमा हुनुहुन्थ्यो। त्यहाँ त्यसपछि चाउचाउ पाक्यो, तयारी रेडी थियो। र त्यसपछि सम्पूर्ण हाम्रो टिम पुरै फ्यामिली मेम्बरहरूलाई चाहिँ हामीले चाउचाउ पालै पालो कथौरामा हालेर चाहिँ खाने तयारीमा बस्यौँ। र भोक असाध्यै लागेको कारणले गर्दा चाउचाउ पनि मिठो लाग्यो। त्यहाँ चाहिँ दिदीहरू दाईहरूले तरकारी गरेर चाहिँ हामी तरकारी भुट्नतिर लागेका थियौँ है। त्यसपछि पुलाउको लागि पुलाउ पनि रेडी बनाउनतिर रेडी भयो है। हामी रेडी पुलाउलाई तयारी बनाउन थियौँ। त्यसपछि त्यो तरकारीहरूलाई चाहिँ हामीले फ्राई गऱ्यौँ त्यहाँ। र त्यसपछि हाम्रो कुपिण्डे बोटिङ गर्ने तयारी भयो। बोटिङमा चाहिँ हामी हाम्रो टिम नै 3टा बोट चाहिँ सुरु गरेका थियौँ। यो चाहिँ हाम्रो कुपिण्डे दहको दृश्यलाई चाहिँ हामीले अवलोकन गऱ्यौँ र त्यहाँ चाहिँ जो रमाइलोको साथ हाम्रो फ्यामिलीहरू पुरै 3टा बोटका साथ हामी अगाडि बढेका थियौँ। र कुपिण्डे हामीले करिब करिब आधी ठाउँसम्म चाहिँ हामीले त्यहाँ आधी बाटो चाहिँ घुमाएर ल्यायौँ होइन। अनि हामीले चाहिँ त्यहाँ रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ सब फ्यामिली। यता आइसकेपछि फोटो सेसन सुरु भयो। त्यहाँ चाहिँ आन्टी बुवा अनि त्यसपछि हाम्रो यो दुईवटा बोट पनि हाम्रै टिमहरू थियो। हामी चाहिँ यता आइसकेका थियौँ र त्यहाँ टिममा चाहिँ हाम्रो टिमहरू त्यहाँ बुट गरिरहेको थियो। र यता अब त्यसपछि आएर भोक लागेको थियो। त्यहाँ बच्चा बच्चीहरूलाई चाहिँ हामीले त्यो पुलाउहरू बनेको थियो त्यो खाँदै थिए र खुवाउने तयारी भयो, रेडी भएको। त्यहाँ चाहिँ किचनमा चाहिँ यो चाहिँ दुईवटा ड्राइभरहरू हुनुहुन्छ। अनि दाइ चाहिँ चिसो हाल्ने तयारीमा हुनुहुन्थ्यो, सम्पूर्णलाई चिसो ग्लासमा राखेर दिने तयारी गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ किचनमा दुईवटा दिदी हुनुहुन्छ। यहाँ चाहिँ सबै बजै, अङ्कल, आन्टी, बुवा अनि हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ खाएर नाच्ने तयारी। हामी नाच सिद्धिएपछि अब घर आउने तयारी भयो, अन्तिम त्यहाँबाट सिद्धियो। त्यसपछि हामी चाहिँ घर अब भित्र गाडीमा पसेर हाम्रो गाडी चाहिँ कुपिण्डेबाट घरतिर फर्किने तयारीमा साथ हामी गाडी चाहिँ कुपिण्डेबाट अगाडि बढ्यो। कुपिण्डेको अलि माथि आइसकेपछि त्यहाँ चाहिँ आधी भाग चाहिँ त्यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिने अवस्था भयो। गाडीलाई त्यहाँ रोकेर चाहिँ हामीले कुपिण्डे दहलाई चाहिँ हामीले अवलोकन गऱ्यौँ। पुरै त्यहाँ फुल भ्यू चाहिँ त्यहाँ देखिन्थ्यो कुपिण्डेको जहाँ चाहिँ। त्यसपछि हामी कुपिण्डेबाट अगाडि बढिसकेपछि दोरी गाउने कुरा भयो। दोरी चाहिँ गाडीमा
खाकी हौ कति राम्रो गीत पनि गाकी हौ। काशी पनि घुमियो है कुपिण्डे तल पनि तिमीले जानेर फसाउन नखोज सोझी भनेर।
पनि भएन मामाको चाहिँ स्वास्थ्यले साथ दिएन।
हामी चाहिँ त्यही गर्दै रमाइलो गर्दै हाम्रो घरसम्म चाहिँ गाडी आयो। गाडी हाम्रो घर अगाडिसम्म ल्याएर त्यसपछि हामीले दिदी हामी चाहिँ त्यहाँ खस्यौँ र त्यसपछि दिदीहरू चाहिँ त्यहाँ गाडीबाट आफ्नो घरसम्म जानुभयो।